नमस्कार, युट्युब च्यानल IT expert कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। आजको यस भिडियोमा मैले जानकारी गराउँदैछु एआई को प्रयोग गरेर म्युजिक बनाउने तरिका। जस्तो हामीले एआई यतिसम्म विकास भएको छ कि तपाईले एक चुटकीमै म्युजिक बनाउन सक्नुहुन्छ, जो चाहिँ थोरै मात्रै लिरिक्सको कन्सेप्ट, जस्तो यो सम्बन्धी गीत बनाइदिनुहोस् भनेर तपाईले थोरै मात्रै कन्सेप्ट, जस्तो गीत सम्बन्धी कुनै म्युजिकको कन्सेप्ट लिएर त्यो सम्बन्धी म्युजिकको तपाईले पुरै लिरिक्स सहितको म्युजिक बनाएर एआईले एक चुटकीमै दिनेछ। यो कसरी गर्न सकिन्छ, एआई को प्रयोग गरेर हामीले म्युजिक नै कसरी बनाउन सक्छौँ, यसको बारेमा मैले सम्पूर्ण कुराहरू जानकारी गराउँदैछु। कृपया तपाई पनि एक चुटकीमै एआईबाट म्युजिक जेनेरेट गर्न चाहनुहुन्छ, जस्तो तपाईले कुनै पनि विषयको एउटा कन्सेप्ट बनाएर त्यो सम्बन्धीको म्युजिक लिरिक्स सहितको एउटा म्युजिक बनाउन चाहनुहुन्छ भने एउटा तपाईले MP3 music अथवा यसमा भिडियो, सर्ट भिडियो टाइपको अथवा कुनै म्युजिक नै जेनेरेट गर्न सक्नुहुनेछ। कृपया तपाई पनि यसको बारेमा सम्पूर्ण कुरा बुझ्न चाहनुहुन्छ अथवा एआईबाट म्युजिक बनाउने तरिका बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृपया IT expert कम्प्युटर च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी, विभिन्न टिप्स एन्ड ट्रिक्स र एआई सम्बन्धीका अपडेटहरू मैले तपाईहरुको लागि ल्याइरहेको छु। ल त भिडियोलाई सुरु गरौँ।
हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा क्रोम खोल्न सक्नुहुन्छ। यसमा चाहिँ क्रोम इन्टरफेसमा गइसकेपछि तपाईँले यहाँनिर युआरएल टाइप गर्ने ठाउँमा गएर यसको युआरएल रहेको छ suno.com। ध्यान दिनुहोला, SUNO suno.com भनेर तपाईँले राख्न सक्नुहुन्छ। सेम इन्टरफेस तपाईँले यहाँनिर गो गरिदिनु भयो भने यहाँनिर यसको चाहिँ वेबसाइट खुल्छ। suno.com राखिसके पछाडि तपाईँ वेबसाइट खोलेर मात्रै हुँदैन, यसमा चाहिँ हामीले फर्स्टमा चलाउँदाखेरि चाहिँ एउटा आइडी साइन अप गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले साइन अप गर्नको लागि माथि टपमा देख्न सक्नुहुन्छ साइन इन बटन रहेको छ। यो साइन इन बटनमा एकपटक टच गर्नुभयो भने तपाईँ चाहिँ डाइरेक्ट देख्न सक्नुहुन्छ क्रिएट your account भन्ने अप्सनमा जान्छ। यसमा क्रिएट गर्नको लागि चाहिँ फर्स्टमा हामीले देख्न सक्छौँ यहाँनिर एप्पल आइडीबाट, गुगलबाट अथवा यहाँनिर माइक्रोसफ्टबाट यो कुराहरू देखाइरहेको छ, अथवा हामीले डाइरेक्ट अप्सनमा चाहिँ मोबाइल नम्बरबाट पनि आइडी साइन अप गर्न सकिन्छ। जस्तो सजिलोको लागि मैले चाहिँ यहाँनिर आफ्नो एउटा गुगल एकाउन्टबाट साइन अप गर्दैछु। म चाहिँ गुगलमा क्लिक गरेँ। यसरी साइन इन विथ गुगल भनेर देखाएको बेला तपाईँले गो गरिदिनु भयो भने यहाँनिर तपाईँको आइडी चाहिँ साइन अप भइहाल्छ। मैले चाहिँ यहाँनिर साइन अप गरेर पनि देखाइसकेको छु। अब यति गरिसके पछाडि यहाँनिर हामीले आइडी बनाइसके पछाडि चाहिँ के गर्न सक्छौँ त, जो चाहिँ अब आइडी त साइन अप भयो, अब यसमा चाहिँ म्युजिक कसरी बनाउने त त्यो कुरालाई हेरौँ। फर्स्टमा तपाईँले यहाँनिर तल बिचको बटन देख्न सक्नुहुन्छ, एउटा म्युजिकको साइन देखाएको छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले थुप्रै म्युजिक बनाउने अप्सन पनि पाउनुहुन्छ र साथसाथै यहाँनिर एउटा म्युजिक अपलोड गर्ने अप्सन पनि रहेको हुन्छ। यसमा चाहिँ अब बनाउनको लागि चाहिँ अब जस्ट यहाँनिर एउटा म्युजिकको लागि यहाँनिर एउटा नर्मल्ली म्युजिकको अप्सन देखाएको हुन्छ। पहिला चाहिँ हामीले यहाँनिर क्लासिक लिरिक्स मोडेल भनेर भनेको रहेछ। जस्तो सङको डिस्क्रिप्सन हामीले चाहिँ कुनै पनि के सम्बन्धी तपाईँले चाहिँ यहाँनिर सङ बनाउन चाहनुहुन्छ त्यसको चाहिँ थोरै भए पनि डिस्क्रिप्सन चाहिँ लेखिदिनु पर्नेछ। तपाईँ जुन ल्याङ्ग्वेजमा बनाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नो पाटो भयो, जुनसुकै भाषामा तपाईँले बनाउन सक्नुहुन्छ। जस्तो कि यसमा हामीले पहिला चाहिँ एउटा इङ्ग्लिस बनायो भने इङ्ग्लिस म्युजिक चाहिँ अझ राम्रो सुन्नेला, किनकि एआई चाहिँ अझ नेपालीमा चाहिँ अलि त्यति पर्फेक्ट भोइस भोकलमा जो चाहिँ आउनुपर्ने त्यो नआउन सक्छ, तर इङ्ग्लिसमा चाहिँ तपाईँले एकदमै राम्रो बन्छ। नेपाली पनि राम्रै बन्छ है त, नेपालीमा पनि बनाउन सकिन्छ। जस्तो मैले चाहिँ यहाँनिर एउटा म्युजिक क्रिएट गर्न लगाउँदैछु एआईलाई। कस्तो खालको म्युजिक बन्दो रहेछ हामीले चेक गरौँ। Create a music for my love, तपाईँ जेसुकै भन्नुहोस् होइन। यसमा चाहिँ she is emotional to make happy जस्तो मैले यहाँनिर भने create a music for my love, she is emotional, so to make happy for her। अलिकति मैले यहाँनिर जस्ट इक्जाम्पल दिनको लागि हो, उनी चाहिँ अलिकति इमोसनल भइरहेको छिन्, दुखी छिन् र उनलाई चाहिँ ह्याप्पी बनाउनको लागि चाहिँ एउटा म्युजिक जेनेरेट गरिदिनु पऱ्यो भनेर मैले एआईलाई भनेको छु। उसले चाहिँ कस्तो खालको म्युजिक चाहिँ जेनेरेट गरिदिन्छ, यो चाहिँ जस्ट इङ्ग्लिसमै आउँछ होला किनकि मैले नेपाली कुनै भनेको छैन। जस्ट मैले चाहिँ इङ्ग्लिसको लागि ट्राई गर्दैछु। फर्स्टमा म चाहिँ यहाँनिर क्रिएट भन्ने अप्सनमा क्लिक गर्दैछु है त। हेर्नु होला कस्तो म्युजिक बन्छ, हेरौँ, ट्राई गरौँ। यो चाहिँ अघि न त्यत्तिकै बनेको रहेछ। माथि हेर्दै सक्नुहुन्छ लोडिङ भइरहेको छ, एकदमै फास्ट है त, एकदमै फास्ट बनेको छ। मैले चाहिँ यसमा लिरिक्स केही पनि भनेको छैन, लिरिक्सको बारेमा केही पनि भनेको छैन। जस्ट मैले चाहिँ एक क्लिकमा उनलाई खुसी बनाउनुको लागि चाहिँ एउटा म्युजिक बनाइदिन पर्यो भनेर चाहिँ मैले एआईलाई भनेको थिएँ, जो suno.com। अब यो म्युजिक चाहिँ कस्तो भएको छ एकचोटि हामीले यसलाई सुनेर हेर्न सक्छौँ। जस्ट मैले यसमा क्लिक गरेँ, ल कस्तो बन्छ हेरौँ, सुनौँ है त, सुनेर हेर्नु होला।
Through the rain and through the night, hold you close under the moonlight.
आहा, एकदमै राम्रो बनेको छ, जो चाहिँ सुन्न सक्नुहुन्छ।
Tears fade with every smile. We'll wander free for a while. Darling, you're my golden star, shining bright no matter how far. Dancing through the galaxy, together just you and
जस्तो मैले चाहिँ अहिले अर्को प्ले गरेर हेर्छु। यसमा तपाईँले के सम्बन्धी बनाउन चाहनुहुन्छ त्यो बनाउन सकिन्छ है त। मैले चाहिँ जस्ट अहिले इक्जाम्पल मात्रै दिएको हो के सम्बन्धी भनेर। यसमा चाहिँ कुनै मैले चाहिँ जस्ट ह्याप्पी बनाउनको लागि यस्तो कुनै एउटा सङ बनाइदियो भन्ने बित्तिकै यो चाहिँ क्रिएट भएको हो। यसमा चाहिँ मैले के सम्बन्धी अथवा गीतको तपाईँले थोरै भए पनि लिरिक्स जस्तो बनाइदिनु भयो भने त्यो पनि एकदमै सजिलै बन्नेछ है त।
Hold you close under the moonlight.
यो बन्न त राम्रै बनेको छ, तर अब Emotional भएको बेला ह्याप्पी बनाउने एउटा कुनै सङ चाहिँ राम्रो बनेको छ है त।
Tears fade with every smile. We'll wander free for a while. Darling, you're my golden star, shining bright no matter how far.
भनेकै भरमा यसरी music हामीले एकदमै सजिलैसँग बनाउन सक्ने रहेछ। हेर्नु त एआई कति राम्रो भएको छ।
Dancing through the
जस्तो अब यो त नर्मल्ली रहिहाल्यो, यसमा चाहिँ अब कस्तो खालको के बन्छ भन्ने कुरा चाहिँ हामीले अब डिटेलमा लगभग 3 minute 4 मिनटको भिडियो एउटा म्युजिक नै तयार भएको छ, एकदमै राम्रो राम्रो।
together forever, just you and me.
अब यसलाई चाहिँ हामी सजिलैसँग डाउनलोड पनि गर्न सक्छौँ। जस्तो यसमा थ्री लाइनमा टच गर्नुभयो भने यसमा चाहिँ हामीले डाउनलोड गर्न सक्ने, हेर्न सक्नुहुन्छ। डाउनलोड गर्ने MP3 audio अथवा भिडियो, यसमा देखाएको भिडियो जस्तो देखाउन मिल्छ।
No storm can dim your glow.
MP3मा टच गऱ्यो भने सजिलैसँग यसको MP3 पनि download भइहाल्छ।
In your eyes, the rivers flow.
एकदमै फ्री version, फ्रीमा Use गर्न मिल्ने खालको software एउटा एआईको Version चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ।
Every heart beats like a drum. Love's a song that we've become.
देख्न सक्नुहुन्छ क्या मस्तको
Darling, you're my golden star.
बनिरहेको छ। ल म फेरि यसलाई चाहिँ रोकेर अब अर्को एउटा नेपाली सङ चाहिँ ट्राई गर्दैछु। यो जस्ट मैले एउटा इक्जाम्पल मात्रै दिइरहेको छु। जस्तो अब कुनै तपाईँले नेपालीमा बनाउन चाहनुहुन्छ भने अब के सम्बन्धी बनाउन चाहनुहुन्छ त, जस्तो नेपालीमै लेखेर बनाउन सकिन्छ। नेपालीको लागि चाहिँ बनाउनुहोस्। जस्ट मैले यहाँनिर भनिरहेको छु कि नेपाली गीत बनाउनलाई चाहिँ मैले suno.com चाहिँ देखाउँदैछु। जस्ट मैले चाहिँ यहाँनिर अब क्रिएट भन्नेमा अप्सनमा मैले टच गरेँ। अब यो चाहिँ म्युजिकको लागि चाहिँ रेडी हुँदैछ, जो चाहिँ माथि देख्न सक्नुहुन्छ यो चाहिँ लोडिङ भइरहेको छ। अब केही सेकेन्डमै यसको चाहिँ म्युजिक मजाले तयार भएर यहाँनिर दिँदैछ। यो एकदमै कुराहरू जस्तो तपाईँले चाहिँ के सम्बन्धी बनाउन चाहनुहुन्छ एकदमै सजिलैसँग कुनै पनि यसमा चाहिँ लिरिक्स पनि देखाउनु परेन। तपाईँ चाहिँ के सम्बन्धी अथवा के कुरालाई खुलाएर देखाउन चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर आइहाल्छ है त। एकदम आइसकेको छ। हामी सुन्नलाई चाहिँ एक्साइटेड भएर सुन्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। ल यस मजाले है त, माया तिमी नरिसाउनु ल भन्ने चाहिँ कुरालाई यहाँनिर आहा
माया तिमी नरिसाउनुला, यो चोटले कहिले हराउनु छ।
एकदमै राम्रो सङ बनेको छ।
तिमी बिना यो जीवन नौठो छ, फेरि हाँस्दै आउनु।
यसमा अब अलिकति अब यो क्लियर नेपालीमा त नहोला, किनकि अब इङ्ग्लिस अब एआईले अलिकति राम्रोसँग नेपालीमा भोकललाई चाहिँ सुधार गर्दै जाला है त। एकदमै त्यही पनि एकदमै राम्रो बनेको छ, जो चाहिँ हामीले अपेक्षा गरेको भन्दा पनि धेरै राम्रो बनेको छ। यसमा चाहिँ अब जति आउनुपर्ने कुराहरू आइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ।
तिम्रो हरेक पाइलामा प्रेम छ,
यो जति पनि हामीले यसमा क्रिएट गर्न सक्छौँ, जस्तो आफूले भनेको कुरालाई आफूले जति पनि तपाईँले आफूले लिरिक्स बिना नै एआईले लिरिक्स सहितको एउटा गीत तयार गरेर दिन्छ।
जीवनमा साथ दिनेछ, दुःखलाई मिलाउला हाँसौँ,
जस्तो त्यही पनि एउटा होइन दुई दुईवटा बनाएर दिइरहेको छ। अब मैले चाहिँ अर्को पनि यहाँनिर प्ले गर्दैछु।
सपना हामीले सँगै बुन्नेछ।
जस्ट अब यसलाई चाहिँ यहाँनिर एकदमै सजिलो तरिकाबाट प्ले गर्न मिल्छ र यसलाई डाउनलोड गर्न पनि मिल्छ है त।
तिमी मेरे
यसमा चाहिँ एकदमै राम्रो तरिकाले अब यसमा बनाउनको लागि एकदमै सजिलो छ। सजिलैसँग म्युजिक क्रिएट गर्नको लागि suno.com चाहिँ एकदमै राम्रो एआई टुल्स बनेर आएको छ। हामीले जस्तो सुकै कल्पना गरेको भन्दा पनि राम्रो सङ चाहिँ यसले तपाईँलाई बनाएर दिन्छ।
माया तिमी नरिसाउनु ल, यो चोटले कहिले हराउनु छ, तिमी बिना यो जीवन ननौखो छ, फेरि हाँस्दै आउनु ल।
जस्तो मैले यहाँनिर फुल स्क्रिनमा गएर हेर्नुभयो भने भर्स पनि यहाँनिर तपाईँको पाउन सक्नुहुन्छ। यसको मतलब चाहिँ तपाईँको पुरै लिरिक्स नै बनाएर दिएको छ, हेर्न सक्नुहुन्छ। जस्तो कति राम्रो छ नि हेर्नु न।
तिम्रो हरेक पाइलामा प्रेम छ, जीवनमा साथ दिनेछ, दुःखलाई मिलाउला हाँसौँ तिमी, सपना हामीले सँगै बुन्नेछ।
आहा, यो त एकदमै मन छुने, सबै यहाँनिर जति देख्न सकिन्छ। अब मैले यो पुरै सुनाउन सकिनँ किनकि भिडियो लामो हुन्छ है त। एकदमै राम्रो गीत तपाईँले यहाँनिर बनेर तपाईँलाई एआईले दिइरहेको छ। जस्तो लिरिक्स सहित लेखेर तपाईँले यो लिरिक्सभित्र चाहिँ
तिम्रो यो हाँसो मिलिँदैन मेरो तिमी निराशा छ, खुसी साथ।
एकदमै राम्रो सङ चाहिँ बनेर आएको छ।
त्यो त थियो एआई को प्रयोग गरेर म्युजिक बनाउने तरिका। यो भिडियो हेरिसकेपछि सम्पूर्ण कुराहरू एआई को प्रयोग गरेर तपाईँले पनि म्युजिक बनाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो रहेको छ। suno.com मा गएर तपाईँले सजिलैसँग कुनै पनि एउटा कन्सेप्ट लिएर म्युजिक बनाउन सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले पनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नुहोला र यस्तै यस्तै खालका टेक्नोलोजीका अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला। र त यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै नै अर्को अपडेट लिएर आउने नै छु। हवस् त, धन्यवाद। जय नेपाल।